हाई एभ्रिवान, नमस्ते, स्वागत छ फेरि पनि हजुरलाई मेरो च्यानलमा। आज चाहिँ हामी यहाँ सासूबारी भएर घाममा घाम तापेर बसिरहेको। यहाँ हेर्नु न, यहाँ मम्मीले चाहिँ नि मकैको खोस्टाको पिरा बनाउनु थाल्नु भएको गरेको छ। अब असार साउनमा मकैहरू उठाइवरी गरिवरी चाहिँ खोस्टा चाहिँ राम्रो राम्रो चाहिँ राखेर ओरेर त्यही नयाँ राम्रो मकै खोस्टाको चाहिँ नि बिर्का बनाउनु थाल्नु भएको गरेको छ। त्यहाँ हेर्नु साथीहरू, भर्खर थाल्नु भएको रहेको छ। त्यो अलिकति ठुलो हुँदै गइसकेपछि हजुरलाई फेरि देखाउने छौँ। थाल्नु त मलाई आउँदैन ओर्दैन, थालिसकेपछि चाहिँ नि अलिअलि बनाउनु आउँछ। अझ यो मकैको खोस्टा भन्दा नि परालको चाहिँ मजाले बनाउनु आउँछ, त्यो पनि थाल्नु चाहिँ आउँदैन। हजुरलाई देखाउने छौँ के कत्रो बनाउनु हुँदो रहेछ मम्मीले बिर्का, हजुरलाई देखाउने छौँ, हेर्दै जानु होला। मेरो यहाँ आँखामा हेर्नु न, के बिजय बिजय आँखा घोचेर आइरहेको छ।
उहाँ देब्रे हातले घन्टी बजाए भए हुन्थ्यो, दाहिने हातले बजायो भनेर कमेन्ट आएछ भन्थ्यो।
यहाँ कस्तो आँखा घोचिरहेको छ, कसले त्यसो भनेको? अनि हो त नि, अनि हो त नि, मैले पनि हेरेको त नि।
बा बाहुन बाजे।
पूजा गर्दाखेरि चाहिँ नि देब्रे हातले घन्टी बजाउने ओर्ने, दाहिने हातले चाहिँ अगरबत्ती बजाउने ओर्ने, यसो गरेर ओरेर गर्ने भन्छ होइन साथीहरू।
के थाहा त नि, भन्नुपर्छ नि।
अनि यहाँ हाम्रो आमाले चाहिँ देब्रे घन्टी बजाउनु भएको,
दाहिने घन्टी पनि।
दाहिने घन्टी देब्रे चाहिँ अगरबत्ती होइन, त्यसो गरेर गरेर त्यसरी पूजा गर्नुभयो अरे।
अँ।
अनि
कमेन्ट आयो।
कमेन्टमा चाहिँ नि अनि त्यस्तो हाम्रै पण्डितजीले चाहिँ कमेन्ट गर्नुभयो अरे, अरू फेरि कसैले नै होइन फेरि। अनि त्यो छेउमा बस्ने चाहिँ को हो भने प्रकाश, ऊ त्यो किरण बाबु भिडियो गर्ने चाहिँ नि किरण बाबुले गर्नुभयो।
होइन, भावनाले।
अनि यहाँ मेरो बिर्का बुनिरहनु भएको छ साथीहरू। यहाँ यो मकैको खोस्टाको बिर्का बनाउनु भएको रहेको छ। यो ठुलो भयो हुँदै हुँदै गइसकेपछि हजुरहरूलाई फेरि देखाउने छु के कत्रो हुन्छ ओर्छ, कत्रो बनाइसक्नुहुन्छ। यहाँ हाम्रो मम्मीले मकै अस्ति हुने त्यहाँ मकै फलेको थियो नि त, मकैको चाहिँ अब सबै नराम्रो नराम्रो जति चाहिँ बस्तीलाई दिएर ओरेर यहाँ राम्रो छानेर चाहिँ त्यहाँ मकै खोस्टाको चाहिँ नि बिर्का बुनिरहनु भएको छ। थाल्नु त मलाई पनि आउँदैन कि, अब बिस्तारै बिस्तारै पछि अलिक ठुलो भएपछि चाहिँ म पनि बनाउने हो। परालको बिर्का त बनाउन आउँछ मलाई, थाल्नु आउँदैन नि फेरि, अलिअलि थाल्दिनँ मात्रै बनाएको छु, मजाले आउँछ ओर्छ।
मेरो परालको त मलाई आउँदैन।
अनि यो पनि अब गर्ने हो, अलिकति ठुलो हुँदै जान्छ नि हजुरहरूलाई रेडी भएपछि पुरा तयार भएपछि अब कत्रो हुन्छ है, कत्रो बनाइसक्नुहुन्छ। अनि फेरि हजुरलाई देखाउने छु, हेर्दै जानु होला।
कत्रो
सो साथीहरू, यहाँ मेरो मम्मीले पिरा बनाइरहनु भएको रहेको छ मकै खोस्टाको। म हजुरहरूलाई त्यहाँ चाहिँ नि साग देखाउने छु।
सागबारी।
साग, मेरो सागबारी के कस्तो भयो अस्ति मैले हजुरलाई छरेको ओरेको देखाएको छु। यो राक्षस यो छ नि, यसले सबै यसरी बारी खनेर खाल्टो पारेर के राख्दैन ओर्दैन। मेरो उता घर पछाडिको बारी त्यस्तै पारेको छ, खाल्टो खनेर ध्वस्त पारेको छ। यहाँको चाहिँ हेर्नु साथीहरू, यहाँको चाहिँ मजाले साग भएको गरेको छ, दुई तिन साग त खाइसकेको गरेको छ। यो बाक्लो भइहालेको छ हो, अनि त्यही भएर यता सार्दै गरेको, त्यहाँ बाक्लो भएको छाँटेर ओरेर यता यता सार्दै गरेको छु। यता नि हुँदै हुँदै गएको छ साग। फेरि आयो, म जता जता गएँ त्यतै त्यतै पछि लाग्छ काले साग बारी जति खनेर खाल्टो खनेर केही राखेन ए यो ज्यामाराजले। अनि यतै पुरा बाक्लो भएको गरेको छ नि, छाँसो पारेर त्यता सारिदिएको। ए सबै यति छ, तोरी रायो मुला सबै छ, तोरी सरी उखालेर टिपेर खाइसकेको रहेछ। बाक्लो बाक्लो भएको छ सागहरू। यस्तो छ है काठमाडौँमा बसेर ओरेर अलिअलि ठाउँ खाली हुन्छ ओर्छ, यसरी साग रोप्दै ओर्दै खाँदै गरेको छु साथीहरू। यस्तै छ। त्यहाँ मम्मीको हो, मम्मीले त्यहाँ यति मात्रै राख्नु भएको ओरेको छ। यसरी खाल्टो खनेर ओरेर के गर्नु खै। काले डिङ्गरले कता गयो, कहाँ मुन्ट्यो काले, कहाँ गयो? ऊ त्यतातिर लु सुतेर बस्यो होला सिमी घारीतिर। घाम चर्केको गरेको छ। भाले पोथी त्यहाँ छ। लसुन बारी यस्तो छ हाम्रो त, लसुन जति रोपे पनि त्यस्तै हो।
लसुनको गति यस्तो छ है साथीहरू, हजुरको के कस्तो होला? हाम्रोमा त यस्तो छ, लसुन रोप्यो अरे छैन, लसुन ससुन माटोमा हराइरहेछ। यहाँ मम्मी यो के अरे रुख टमाटर रे? ए रुख टमाटर यत्रो भइसकेको छ मजाले। को कोलाई मनपर्छ कमेन्ट गर्नु होला, मलाई चाहिँ एकदम मनपर्छ है यसको त अचार चाहिँ नि। रुख टमाटर अचार अमिलो हुन्छ ओर्छ, मिठो हुन्छ ओर्छ। रुख टमाटर मजाले फलेको रहेको छ। यता छ, त्यता फुल फुल्दैछ, यता नि फुल फुल्दैछ, यता चाहिँ मजाले
फुल फुल्दैछ, फुल फुल्दैछ अनि फल्दै नि छ।
फल्दै नै छ, मिठो लाग्छ हौ रुख टमाटरको अचार, मिठो हुन्छ। घाम आयो, गर्मी भयो अरे, शीतलमा बस्यो।
त्यत्रो बनाएँ, त्यत्रो बनाएँ।
हजुर ओ त्यत्रो बनाइसक्नु भयो फुल। श्रीपेच, शिरमा लगाउने श्रीपेच। हेर्दै गर्नु होला, हजुरलाई देखाउने नै छु।
यो छाडेपछि त
सो साथीहरू हेर्नु, यहाँ भर्खर यति अघि मैले हजुरलाई देखाएको भन्दा चाहिँ नि अलिकति ठुलो भइसकेको छ।
मलाई त बोटमा पनि मलाई
यत्तिकै चाहिँ भइसकेको रहेको छ, योभन्दा अब ठुलो अझै हुनु बाँकी नै छ। हेर्नु न, अब मम्मीलाई आज दिनभरिमा सक्नु त हुँदैन होला, टाइम त लाग्छ, सक्दैन भनिरहनु भएको छ यहाँ हाम्रो मम्मीले।
सक्दैन।
यहाँ अझै छ, म पनि गरौँ कि सिकौँ कि भनेको गरेको।
खुट्टा हात दुखेको, हात दुखेको।
मैले त्यो हामीले त पहिला उहाँ पहिला केटाकेटी हुँदाखेरि चाहिँ अब के केटाकेटी हुनु नि 10-12 वर्षको उमेर हुँदा चाहिँ हामीले गरेको उहाँ पहिला घरतिर चाहिँ नि त्योभन्दा त्यो परालको जस्तो चाहिँ सजिलो त लागेन मलाई त। यस्तो सबै के के आएको यस्तो यो यस्तो यस्तो आयो अरे, परालको जस्तो सजिलो त मैले त मानिनँ। त्यही भएर त्यहीँ छ, यता नि छ, त्यो त त्यहाँ भिजाएर राखिराख्नु भएको, यो भिजाएर राख्नु भएको छ, यहाँ बनाइरहनु भएको छ।
दुम्सी कुखुरा आएको।
हामी यहाँ गफ गरेर बसिरहनु भन्दा यहाँ अर्को हजुरआमा अजी आउनु भएको छ। अजीसँग के कान कोट्याइरहनु भएको छ?
फोटो खिचेको फेरि यस्तो अनुहार गति नभए मान्छेको
कहाँ होइन अजी कान कोट्याउनु भएको छ होइन, फोटो खिचे होइन, भिडियो गरेको ल। फोटो खिचेको भनिरहनु भएको छ क्या यता अजीले चाहिँ नि। उहाँहरूको भाषामा त अझै भन्छ, हाम्रोमा त बोजू भन्छ, बोजू।
अनुहार नगतिको फोटो खिचेको।
अन्नु गतिको भनेर भन्नुहुन्छ साथीहरू। फोटो खिच्नलाई भिडियो गर्न क्या अनुहार गतिको हुनुपर्छ क्या। यहाँ मैले चाहिँ कपाल कोरेको कोरेकै पुरा
नुवाकोटको बोजूले कस्तो राम्रो।
चिलाएर ओरे, टाउको चिलाएर ओरे,
सन्देशको हजुरआमा,
यहाँ कपाल कोरेको कोरेको गरेर
सन्देशको हजुरआमा, हजुरआमा गर्छ नातिले कि हजुरआमा
फेरि मेथी लाउने बेला भएको गरेको छ साथीहरू। अनि यहाँ काहीँ यसो यहाँ माथि राखिराखेको नि, म पनि रेडी भइसकेको छु, राम्रो भएको छ कपाल कोरेर पुरा लट्टा हुन्छ नि, अब पोको पारेर काँटा लगाइराख्यो भने कस्तो यो तालु पनि दुखिरहन्छ हो।
भन्छ, कस्तो राम्रो आशिष दिन्छ।
त्यही भएर नि यसो कपाल पारिदिएको र यहाँ बाँधेको गरेको च्याट्टै भएर ओरे सजिलो हुन्छ, लट्टा सट्टा पर्दैन साथीहरू यसो गर्दाखेरि।
रुगा लाग्नु है कान्छी भएको रुगा लाग्न कान्छीलाई त रुगा लाग्न,
कस्तो बिना कान्छी लाउनु भएको हौ?
रुगा लाग्नु है के हो के हो। 4 दिन हुन्थ्यो, 4 दिन चाहिँ
बनाइरहनु भएको छ बिर्का। कस्तो गर्मी भयो अरे के, घाममा बस्यो अरे। यहाँ यता आउनु, यता आउनु, यहीँ यहीँ हामी यहाँ अजीसँगै।
कस्तो कस्तो मान्छे होला यो मान्छे। ल
अझै यो फोटो होइन कि यो भिडियो हो, मैले यो हजुरलाई अब हजुरसँग मैले भिडियो गरेको छु नि, युट्युबमा आउँछ है। अब मोबाइल भएको भए युट्युबमा हेर्नुहुन्थ्यो नि होइन। अब मोबाइल सोबाइल माले मोबाइल छ, मोबाइल अब मोबाइल भयो भने त यस्तो मोबाइल भएको भए त हुन्थ्यो, टिकटिक मोबाइल होला।
माले त्यो जाऊ यस्तै हो। आमाको जस्तो
त्यही भएर अब कसैलाई यसो सिकाइदिए भने त हुन्छ नि, हेर्नु ओर्नु यताउति गर्नु हुन्छ नि है।
नहेर्नु
बाँचिएछ भने के के गर्नु पाइन्छ, देख्नु पाइन्छ होइन र।
नदेखोस्, हेर्नु पनि नपरोस् मानिस।
नपरोस् रे त्यसो भन्नुहुन्छ।
म यस्तो बिजोग हेर्नुभन्दा बरु नहेर्न जाति।
किन हौ त्यसो नभन्नु नै, जिन्दगी
के बस्यो खाने आमा चाहिँ यो के गरेर बस्छ।
गर्मी भयो घाममा बस्दा बस्दा म यहाँ बिर्कामा बस्यो अरे होइन, हावा नै लागेछ कि, अनि फेरि घाम पनि त मजाले चर्केको छ नि।
हावा आइरहेको छ, के गर्मी हुनु हो। बाहिर कुलभित्र छोड्नु भने कुकुर आउँछ, अरू आउँछ, खाटमा गएपछि पराल खन्याएर गर्नु गर्दैन।
यो भालेले के हेरेको छ त, कता हेरेको छ भाले र पोथी त त्यहाँ चरिरहेछ।
रक्की आउँदैछ त्यताबाट,
खै
ओह पछाडि त्यता त्यता रक्की आउँदैछ। कुकुरलाई हेऱ्यो कि के हो, यस्तो यस्तो ठट्ठर पार्दै हेर्दैछ कुखुरा। अब आज दिनभरिमा मम्मीले पिर्का बनाउनु सकेछ भने हजुरलाई म देखाउने छु साथीहरू।
बिँडे
अब आज दिनभरिमा त सक्दैन होला, अब आज भोलि पर्सि कति दिनमा सकिन्छ ओर्छ। पुरा रेडी भइसकेपछि हजुरलाई म पिरा चाहिँ अवश्य एक न एकचोटि देखाउने नै छु साथीहरू। मम्मीले चाहिँ पिरा पुरा रेडी पारिसक्नुभयो भनेर चाहिँ नि कुनै दिन देखाउने नै छु साथीहरू। अब टाइम लाग्छ नि त, अब भन्ने बित्तिकै हुँदैन ओर्दैन, त्यही भएर चाहिँ नि यो त यहाँ राखेर राखे भएछ, देखाउने छु। आज एक दिनभरिमा हुँदैन ओर्दैन, कहिलेसम्म सिद्धिनु हुन्छ ओर्छ। पुरा रेडी भएपछि हजुर देखाउने छु। किप वाचिङ भिडियो साथीहरू। सो साथीहरू, म चाहिँ यहाँ अलिकति यो भिजाउँदैछु, मकैको खोस्टा भिजाउँदैछु। अलिअलि भिज्नुपर्छ नि त, अनि पो नरम भएर सजिलो हुन्छ अरे। ल त्यो काले त फेरि त्यहीँ नै आएर ओरेर सुत्नु पो थाल्यो त।
को?
त्यही काले
ए बिहान
बारीमा सुतिरहेछ। यसरी भिजायो अरे, यतिकै छोडिदिनु मम्मी। ल यतिकै भिजिराखोस् रे।
के कुराले
अब त्यहाँ मम्मीले पिरा बुनिरहनु भएको छ, त्यहाँ खोस्टा भिजाएर आयो। हामी चाहिँ के गर्ने त आमा?
हामी पछि हेरेर बसिरहने,
के गर्ने रे आमा?
हेरेर बसिरहने,
हेरेर बसिराख्ने रे। अब हामीले त अब हेरेर बसिराख्नु पर्यो रे, के गर्नु। लाटोले पापा
अब भिजेमा के भयो?
हेरेर बसिराख्नु पर्यो। अब के के हेर्ने हेर्ने होइन, के गर्नु। एकजनाले बुन्ने, यहाँ आमा र म हेरेर बस्ने।
दुईजना हेरेर बस्ने।
घाम पनि तापेछ, हावा पनि मजाले लागेछ।
कस्तो हावा लागेर।
अब के के हेर्ने के के हेर्ने के भन्नु र खै।
के भन्नु र खै तिमी हाँसो
एकजना यसो बारीमा टोपी सोपी लगाएर ओरेर के गरे त त्यो उता
को भनाइदिनु।
होइन मिना, ए कालो टोपी ज्याकेट लगाएर ओरेर के देख्नु छोड्यो।
ए कता सागको बिरुवा उखाल्दै नि त्यो
अ मिना, यहाँ सागको बिरुवा छ लिए के अरे आमा टिप्नु रे? सागको बिरुवा रे के सागको बिरुवा मम्मीले भन्नुभयो। खनाइ छ त यता आइए पिराडु खन्के। लु गयो।
इक्ली गाउने।
म चाहिँ नि अब यहाँ मकै सुकाएको छु मैले पनि यहाँ मेरोमा। अब यो मकै सुकाएको रहेछ, परेवाले खाइदिन्छ कि भनेर ओरेर चाहिँ नि हेर्न आएको त परेवा त जे होस् छैन रहेछ। यहाँ मकै सुकाएको थियो, यसो घुन लाग्छ ओर्छ होइन, घुन लाग्छ ओर्छ, यसो बेला बेलामा सुकाइराख्नुपर्छ ओर्छ। जे होस् घुन त लागेको रहेछ त मम्मीको त पुरा घुन लागेर ओरेर त हिजो त छोराएर ओरेर बस्दा ओर्दा घुनसुन लागेको मकै एक ठाउँमा राखिगरी, राम्रो राम्रो एक ठाउँमा राखिगरी। अब घुन लागेको छ नि च्याख्ला बनाएर खाने हो। अनि यो चाहिँ नि घुन लागे नलागेको एक ठाउँमा पारेर चाहिँ नि राख्नुभएको मम्मीहरूले। यहाँ चाहिँ नि मैले चाहिँ मजाले घाममा अघि नै सुकाएको ओरेको, अघि त भिडियो गर्नु बिर्सेछु म त। उता मम्मीसँग मम्मीले पिरा बनाइराख्नु भएको थियो र पिरा बुनिराख्नु भएको थियो र मैले त बिर्सिसकेँ साथीहरू। त्यही भएर यहाँ मकै सुकाएको ओरेको, यहाँ अचार पनि मजाले सुकाएको ओरेको छु। यहाँ यो मेरो अचार, यो अचार चाहिँ नि मेरो बर्दिवास काकीले पठाइदिनु भएको अरे यो अचार। यो भिडियो हेरिरहनु भएको छ भने काकीलाई धेरै धेरै धन्यवाद आँपको अचार पठाइदिनु भएकोमा। अब बिस्तारै बिस्तारै यो अचार पनि अब खाँदै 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 नै अब सिद्धिन्छ, यति हुन्छ। अनि यसरी डल्ले हो, त्यहाँनिर अलिकति छ। यिनीहरू त अब अकबरेको अचार छ, अकबरेको अचार, त्यो मुलाको अचार चाहिँ अलिकति बिग्रिसकेको रहेछ, यसलाई अब फ्याँकिदिनुपर्छ साथीहरू। यहाँ दाल सुकाएको रहेको छ, यो दाल पनि अलिकति यो मैले मेरो बुढो हुँदाखेरि उहाँबाट ल्याउनु भएको थियो क्या, पाहाडबाट रुम्जाटार जाँदाखेरि। यो चाहिँ पुरा यस्तो परेको रहेको छ क्या, यो के भन्छ, यो घुन लागेको त होला मेरो दालमा पनि। अनि मजाले अब यसलाई नि घाममा राखेको रहेछ, सुकायो वरि त्यसपछि केलाउने हो। परेवाले खाएर गएर चाहिँ केही राख्दैन कि, तिन चारवटा परेवा होइन सबै खाइदिएर गऱ्यो, छरेर के भनेर। आज त कता गएको रहेछ परेवाहरू पनि, परेवाहरू आज घुम्नु गएछ कि अब कता। आज त परेवाहरू नै आएको छैन, परेवाहरू पुरा खाइदिएछ रहेछ। मकै भनेको थिएँ हो, तर परेवाहरू आएर रहेछ, खाएर रहेछ। डल्ले अचार डल्ले आफ्नै यहाँ वरिपरि रोपेको आफ्नै बारीको आफ्नै बोटको अर्ग्यानिक डल्ले खोर्सानी। यसो कहिलेकाहीँ च्याख्ला भात पनि खानुपर्छ हो साथीहरू, फाइदा गर्छ नि त च्याख्ला भातले, राम्रो गर्छ जो चामलको भातभन्दा। त्यही भएर यो भोलि कुटाउने हो च्याख्ला भात, च्याख्ला बनाउनको लागि। त्यही भएर आज सुकाएको, भोलि यसलाई मिलमा लाने हो पिस्नलाई, च्याख्ला बनाएर ल्याउने हो। एकछिन घाममा बसेको गर्मी हुन्छ, भित्र गए चिसो हुन्छ। सो साथीहरू मेरो यहाँ हेर्नु प्लान्ट, इन्डोर प्लान्ट, यहाँ इन्डोर प्लान्ट सबै यस्तो सुकेर आएको छ। पानी धेरै भयो कि पानी नभयो कि यस्तो माथि यसको चाहिँ पुरा यो टुप्पो आउँछ कि यहाँ माथि, यो चाहिँ मलाई मन पर्दैन, त्यही भएर म त यसलाई त काटेर या चिमाटेर फ्याँकिदिइहाल्ने हो साथीहरू।
स्नेक प्लान्टको यति भएको गरेको छ। त्यो प्लान्टहरूको त नाम आउँदैन। वहीँ सानो स्नेक प्लान्टहरू छ यहीँ। त्यता नि छ प्लान्ट, यता नि मनी प्लान्ट छ। यस्तो छ है साथीहरू। मेरोमा चाहिँ अलिअलि, धेरै त छैन हो, थोरै छ। अलिअलि भएको प्लान्ट मसँग यति नै हो है। म चाहिँ धेरै फ्लावर, इन्डोर प्लान्ट फ्लावरमा चाहिँ नि एकदम क्रेजी क्या। म चाहिँ नि फुलहरू भनेपछि, प्लान्टहरू भनेपछि चाहिँ एकदम मनपर्छ मलाई, एकदम राम्रो लाग्छ ओर्छ। एकछिन घाममा बसेँ, घाम गर्मी शीतलमा आएर अलि शीतल भयो हुन्छ ओर्छ, फेरि चिसो चिसो भए जस्तो हुन्छ। यो हाम्रो ठाउँमा त धेरै हावा लाग्छ कि साथीहरू। यो चाहिँ नि छरे झोरो भन्छ, झोरो यो छरे झोर। योबाट यता यता हुँदै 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 गएर यो डाँडो पारी चाहिँ नि, यो डाँडो पारी चाहिँ नि पारिपट्टि चाहिँ नि नुवाकोट है, नुवाकोट जिल्ला। यो डाँडो वारी चाहिँ नि काठमाडौँ जिल्ला, पारी चाहिँ नुवाकोट। यताबाट जे होस् रसुवा धुन्से नुवाकोट, नुवाकोट छरे हुँदै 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 रसुवा धुन्से जे होस् आउट अफ भ्याली चाहिँ अलिकति पुग्छ ओर्छ। थानकोटहरूको अब थानकोट अब गल्छीतिरको बाटो बिग्रियो भने नि साथीहरू, यो नुवाकोट यो डाँडो पारिपट्टि चाहिँ नि प्रायः जसो जान्छ ओर्छ। कम्ती दूरी भएको चाहिँ नि यातायात भएको बाटो चाहिँ भन्छ ओर्छ। नुवाकोट छरे यातायात यो चाहिँ नि। यति भन्दै ल मेरो त्यहाँ मकै सुक्दैछ। आमाहरू, आमा त्यता बस्नुहुन्छ, म यता बस्छु ओर्छु यो घरमा। ल साथीहरू, के कस्तो लाग्छ ओर्छ। अब आजको भिडियोमा यहीँ एन्ड गर्न चाहन्छु। अर्को भिडियो लिएर अझ फेरि आउनेछु। के कस्तो लाग्छ लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्नु नबिर्सिनु होला। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। बाई बाई साथीहरू, धेरै धेरै माया, बाई।